त्यही भन्न चाहन्छु।
छोराको पढाइ पनि राम्रो थियो, अचानक यसरी बज्रपात पर्यो, दैव दशा लाग्यो, तर पनि हरेस नखानुस् है, आफ्नो मनलाई एकदम दह्रो बनाउनु होला। तपाईँ यसरी कमजोर हुनुभयो भने तपाईँको छोरा बिरामी छन्, उनको पनि मनोबल घट्न सक्छ, आत्मबल घट्न सक्छ, हैन, असर पर्छ। त्यो भएर नरुनुस्, धेरै राम्रो हुन्छ।
नमस्ते, मेरो नाम नवीन पाण्डे हो। म अहिले भक्तपुर बालकोटमा बसिरहेको छु र म अहिले यो ब्लड क्यान्सर पीडित भएका हुनाले म अहिले सिभिल हस्पिटलमा मेरो उपचार भइरहेको छ। मेरो उपचारमा धेरै खर्च भएको हुनाले म तपाईँहरूलाई केही सहयोग गरिदिनु हुन्छ कि भन्ने आशा र विश्वासको साथ यो भिडियो बनाइरहेको छु। र मलाई बाँच्न रहर त धेरै छ, मेरो सोच पनि धेरै ठुलो थियो, केही पढेर केही गर्छु भन्ने सोच थियो, तर मलाई यस्तो भयो। तर म अझै ममाथि विश्वास राखेर केही गर्छु, केही राम्रो काम गर्छु भनेर तपाईँहरूलाई हल्का सहयोग गरिदिनुहोस् भनेर यो भिडियोमा भन्न गइरहेको छु। मलाई ब्लड क्यान्सर भएको छ।
क्यान्सरले।
ट्रान्सप्लान्ट गर्नलाई धेरै रकम लाग्ने हुनका कारणले गर्दा हल्का सहयोग गरिदिनु देश विदेशमा बस्नुभएको सबैजनालाई म अनुरोध गर्दछु कि मलाई हल्का भए पनि सहयोग गरिदिनुहोस् र मेरो ज्यान बचाइदिनु हुन्छ कि भन्ने आशा र विश्वासको साथ म बस्दछु। म तपाईँहरूको सहयोग बिना केही पनि गर्न सक्दिनँ। मेरो सपना पुरा हुन नसक्ने हुन पनि सक्छ र तपाईँहरूको थोरै मद्दतले पनि मेरो ज्यान जोगिन सक्छ भनेर मैले अपिल गर्दैछु यो भिडियो मार्फत। मेरो मम्मी ड्याडीको आर्थिक अवस्था कमजोर भएका हुनाले देश विदेशमा बस्नुभएको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हल्का धेरैभन्दा धेरै सहयोग गरिदिनुहुन्छ भन्ने आशा र विश्वासको साथ तपाईँहरूलाई यो भिडियो मार्फत पनि केही सूचना दिन चाहन्छु।
यता के भएको? कहाँनिर घाउ देखिरहेको थियो, देखाउ त कता हो?
यतातिर मेरो यहाँ त्यही बायोप्सी गरेर अपरेसन गरेको थियो, अनि यहाँबाट पत्ता लागेको क्यान्सर भएको भनेर। म फेरि पनि तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु र मलाई सक्दो सहयोग गरिदिनु होला भन्ने आशा र विश्वासको साथ यो भिडियोलाई अन्त्य गर्न चाहन्छु।
स्वागत छ तपाईँलाई स्कट नेपाल अनलाइन टिभीमा।
हजुरलाई धन्यवाद छ सर मेरो तर्फबाट।
तपाईँलाई पनि स्वागत छ।
धन्यवाद, नमस्कार।
म अलिकति अब दाईतिर जान चाहन्छु। एकदमै भावुक हुनुहुन्छ तपाईँहरू। छोरालाई कहिलेबाट यो ब्लड क्यान्सर भयो, अहिले कुन हस्पिटलमा उपचाररत हुनुहुन्छ, यो बारेमा तपाईँले अलिकति बताइदिनुहोस्।
मेरो छोरा यस्तै थियो सर, अब ट्रिनिटीमा 12 पास गरेर सिद्धियो। त्यस पछाडि 12 पछाडि म अब के गर्ने बुवा भनेर सल्लाह गरौँ, अब बाहिर जान्छु भनौँ। त्यस पछाडि मैले भने बाहिर किन डेनमार्क जान्छु भनौँ, डेनमार्क नजा, मसँग अहिले चाहिँ तँलाई डेनमार्क पठाउने चाहिँ नि ऊहरू चाहिँ नि मसँग पैसाहरू छैन, जे जस्तो हुन्छ जसरी अहिलेसम्म पढिस् यहीँ पढ भनेर भन्दाखेरि उसले के भन्यो भने होइन बुवा अब यहाँ पढ्ने खर्च कति लाग्छ हिसाब गर्नुहोस्, त्यस पछाडि म चाहिँ नि अनि डेनमार्क जान्छु, डेनमार्क पढेर चाहिँ म उता उतै केही गर्न चाहन्छु, मेरो अब जे हुनु छ यहाँ पढे नि उही खर्च लाग्छ, उहाँ पढे नि उही खर्च लाग्छ भनौँ। त्यस पछाडि अनि ठिकै छ नि त, अब मैले यहाँ पढाउनु नि 11-12 लाख रुपियाँ लाग्छ, म त्यो जुटाउन सक्दिनँ, उहाँ जान्छ नि त्यति नै लाग्छ भने ठिकै छ जा भने।
अनि त्यस पछाडि यही भदौको 22-25तिर उसको अचानक गाँठा आयो। गाँठा आयो, गाँठा आएपछि अनि पहिला तल गाँठा आयो, त्यहाँबाट माथि चाहिँ गलफुलो भन्ने जस्ता देखियो दुईवटा। अनि त्यस पछाडि उसले निरन्तर आफ्नो उसलाई चाहिँ काम गरिरहेको थियो। काम गरिरहँदा रहँदै ऊ चाहिँ अलि बढ्दै गयो। त्यहाँबाट अनि डेनमार्कको चाहिँ आइल्स दियो। आइल्स पछाडि पासपोर्टहरू बनाउँछु भनौँ, उसैले कताबाट पैसा जुटाएर गरौँ, मैले पनि दिनलाई त्यति बेला 10,000 दिन सकिनँ। त्यस पछाडि त्यहाँ आइल्स दियो। आइल्स दिएर म गेटमा पढ्छु भनौँ। गेटमा पढ्न पनि अब यत्रो लाग्छ, नपढ, साधारण पढ्न भने होइन, म गेटमै पढ्छु, मलाई पछि चाहिँ विदेश जान होटल म्यानेजमेन्ट राम्रो रहेछ, त्यहाँ म पढ्छु बुवा भनौँ, हुन्छ भने। अनि त्यसपछि निरन्तर हुँदा हुँदै उसलाई त्यो गाँठाहरू बढ्दै गए। गाँठाहरू बढ्दै गएपछि हामीले यो नाक कान घाँटीमा देखायौँ। नाक कान घाँटीमा देखाएपछि 7 दिनको औषधि दियो। 7 दिनको औषधि दिएर 20-30 हजार त्यहाँ खर्च गरियो। त्यस पछाडि सेतो ब्लड कम भइसकेर चाहिँ मात्र भनौँ, अरू केही पनि भनेन। त्यहाँबाट पनि अनि पछि चाहिँ नि 7 दिनको औषधिले पनि त्यो भएन, झन् बढ्दै गयो। बढ्दै गएपछि अनि बायोप्सी गर्नुपर्छ भन्यो। त्यहाँ 13,000 भन्यो नाक कान घाँटीमा। नाक कान घाँटीमा 13,000 मसँग जुटाउने पैसा नभएपछि वीर हस्पिटल लगेँ। वीर हस्पिटल लगेपछि वीर हस्पिटलले बायोप्सी गरेर 5वटा टाँका लाएर, 5वटा टाँका लाएर चाहिँ इन्डिया पठाउनुपर्छ, 27 गते मात्रै रिपोर्ट आउँछ भनेपछि 27 गतेसम्म नपर्ख्यौँ भनेर दुई चारजना साथीहरूसँग सल्लाह गरेँ। यसलाई हरिसिद्धि लानुहोस्, यो क्यान्सरै हुनसक्छ, भोलि चाहिँ बढ्दै गएर निको हुँदैन भन्यो। त्यस पछाडि लगेर क्यान्सर हस्पिटलमा 18 गते लगेँ। 18 गते लगेपछि छोराले के भन्यो भने, बुवा यत्रो हस्पिटलमा हामीसँग पैसा छैन, म खर्च गर्न कहाँबाट ल्याउनुहुन्छ, म सक्दिनँ भनौँ। 18 गते बेलुका घरै ल्यायौँ। घर ल्याएपछि फेरि त्यही साथीहरूले हामी जे जसो भए पनि यताउता गरेर गर्छौँ, रिपोर्ट चाहिँ हेरौँ भने। त्यस पछाडि फेरि हरिसिद्धि 19 गते लगेर उसलाई जबरजस्ती भर्ना गरियो। दसैँको बेला थियो, 18 गते 19 गते भर्ना गरियो। भर्ना गरेपछि अनि फर्स्टमा चाहिँ त्यसलाई अब चेकअप ब्लड सोलड अनि यो सबै उयोहरू गर्यो। गरिसकेपछि अनि बनमारो गर्यो। बनमारो गरेर सिटी स्क्यान गर्यो। सिटी स्क्यान गरिसकेपछि क्यान्सर भनेर भन्यो। क्यान्सर भनेपछि अब म अलिक अर्कै उसमा गएँ। त्यस पछाडि कुन क्यान्सर भनेर सबै कुराहरू सोधेपछि उसले चाहिँ नि पहिला सुरुमा फोहोरको क्यान्सर भन्यो, यो कस्तो सर, सही छैन, यताउता सबै कुराहरू भयो। अनि 19-20 गते फेरि अब त्यहाँको मेन डक्टर साहब आउनुभयो। मेन डक्टर साहबले रिपोर्टहरू हेरिसकेपछि त्यस पछाडि भन्नुभयो यो चाहिँ नि अब लुक्मिया भन्ने र टिएलएल र लुक्मिया भन्ने चाहिँ नि अलिक खतरनाकको चाहिँ नि रोग रहेछ। यसलाई अब राम्रो अझै एउटा चाहिँ 30,000को बनमेरो गरेर हेर्नुपर्छ भनेर 3 दिनको टाइम दिनुभयो। 3 दिनको टाइम दिइसकेपछि 3 दिनमा फेरि हामीलाई बोलाउनु भयो। त्यहाँबाट हाम्रो छिमेकी दुई चारजना भाइहरू सबै गयौँ, गएर सल्लाह गऱ्यौँ। सल्लाह गरेपछि अब यो चाहिँ नि 8 लाखको चाहिँ नि किमो दिनुपर्छ, 3 वर्ष निरन्तर यो किमोबाट निको हुन्छ भन्ने सल्लाह भयो। त्यस पछाडि अनि पछि बनमारो फेर्नुपर्छ, 9 लाख लाग्छ भन्नुभयो। अनि त्यहाँको चाहिँ नि अब बेड नम्बरै अब बेड चार्ज रहेछ दिनको चाहिँ 2660। अनि त्यहाँबाट औषधि उपचार योहरू गरेर हामीले जम्मा त्यहाँ 7 दिनभन्दा आफ्नो आर्थिक उसले नधान्ने भइसकेपछि अब किमो दिने दिन मैले किमो मलाई साइन गराएर सबै गराएर गरिसकेको थियो। त्यस पछाडि मैले भने ए आजको दिन किमो नदिउँ सर, म सल्लाह गर्छु भने। भनेपछि अनि कलङ्कीको हाम्रो चाहिँ एउटा भाइले विशेष पौडेल कहाँ जाउँ, त्यहाँ प्राइभेटमा गएर सल्लाह गरौँ भन्नुभयो। त्यस पछाडि अनि विशेष पौडेल कहाँ बेलुका 6:30 बजे गयौँ। 6:30 बजे गएपछि उहाँलाई त्यो हरिसिद्धिको रिपोर्ट सबै देखायौँ। देखाएपछि उहाँले भन्नुभयो रोग डेन्जर रहेछ, यो चाहिँ नि लुक्मिया भन्ने अलिक खतरनाक हो, 15 भएको भए 15सम्म भएको भए एकदम राम्रो हुन्थ्यो, 7मा झरिसकेको रहेछ। अब यसलाई चाहिँ नि त्यही भन्नुभयो उहाँले पनि, यसलाई चाहिँ नि अब 8 लाखको किमो दिनुपर्छ, 9 लाख रुपियाँ लाग्छ।
तपाईँका कतिवटा छोराछोरी र जुन अहिले नवीन भाइ ब्लड क्यान्सरले ग्रसित हुनुहुन्छ, उहाँ कुन छोरो हो? अलिकति पारिवारिक कुराहरू नि बताइ।
मेरो छोरो चाहिँ अब 3टा छोरीहरू हुन्, दुईटा छोरीहरू त्यही भाइलाई कुरेर बसेका छन्, एउटा छोरीको चाहिँ बिहा गर्न पाएँ। यो मेरो चाहिँ सबैभन्दा लास्ट छोरो हो, वर्ष 19 भएको छ। अब त्यही हो, उहाँ भन्दैछु म के अरे उहाँ डेनमार्क जाने भनेर 6.5 पनि ल्याएको थियो।
अब हालसालै 16-17 गते त्यस्तो भएको, 19 गते लगेर चाहिँ भर्ना गर्नु पर्यो। भर्ना गरेर त्यहाँबाट ल्याइयो। त्यहाँबाट सिभिलमा ल्याएपछि अहिले चाहिँ बेड नम्बर 229 मा भर्ना गरेर गरिराखिएको छ। 15 पोका ब्लडहरू दियो। अब यो सेतो ब्लड चाहिँदो रहेछ, धेरै समस्याहरू भयो। हरेक गरेर चाहिँ अहिलेसम्म चाहिँ टिकाइरहेको छु। अब आर्थिक सहयोग मसँग छैन सर। सबैले
अहिलेसम्म कुनै मिडियाहरू आउनु भएको छ कि छैन? कोही सहयोगीदाताहरूबाट सहयोग जुटेको छ कि छैन? के छ यो पनि बताइदिनुहोस्।
सहयोगी दाताहरू चाहिँ अहिले अब मिडियाहरू चाहिँ लाई चाहिँ मैले अब मनोज गजरेललाई भने, अरू अरूलाई पनि सबैलाई भन्ने जतिलाई भने, उहाँहरूले अब दुई तिनचोटि फोन गर्ने। हाम्रो सांसद राजेन्द्र राईलाई पनि फोन गरेँ, उहाँहरूबाट मलाई अहिलेसम्म केही पनि यसो गरौँ उसो गरौँ राय सुझाव केही पनि आउँदैन। हाम्रो शेरधन मुख्यमन्त्रीज्यूलाई पनि फोन हालेँ, उहाँले फोन पनि उठाउनु भएन, व्यस्तताले केले हो। अनि त्यस भइसकेपछि अब यस्तै देउसी भैलो खेलेर अथवा चाहिँ मेरा चिनेका छरछिमेकी नातागोताले 1000, 2000, 7000, 5000 त्यहाँ भेट्न जाँदा त्यहाँ दिएर अहिलेसम्म मैले अब 17,000, 18,000, 15,000को किमो दिएर अहिलेसम्म थामिराखेको छु। अब अहिले अलिकति अब आफ्नो 2-3 लाख जति चाहिँ ऋण पनि गरेँ, सैकडा 18ले पनि खोजेको छु। कहीँ अब आमा समूहबाट 1 लाख सहयोगमा, सहयोग भन्नाले तिर्ने गरी ब्याज तिर्दिनँ, पछि सबै रिटर्न गर्छु भनेर सम्धीले 25,000 हालिदिनु भयो। यस्तै यस्तै भइरहेछ। अब आउने बाटोहरू छैन। अब अहिले चाहिँ भन्न बित्तिकै घर जग्गाहरू पनि बिक्दैनन्। अब बनमारो फेर्ने भनेको छ 9 लाख रुपियाँ, किमो मात्रै अब 8 लाखको भनेको छ। अब 19 वर्षको बच्चा हजुरहरू सबैले हेरिदिनु भयो भने त्यसको अनुहार हेर्नुहोस्, अब त्यसको चाहिँ नि ऊहरू चेहराहरू हेर्नुहोस्। अब अहिलेसम्म त्यसले चाहिँ नि कुनै पनि नकारात्मक कामहरू केही पनि गरेको छैन। आफ्नै छोरो हो। मैले खाजा खाने पैसा लैजा भन्दा 100 रुपियाँ दिँदा 50 रुपियाँले हुन्छ बुवा भन्थ्यो, 50 भन्दा लान मान्दैन थियो। अचानक अब यस्तो, अब त्यही मेरो एउटा छोरालाई यस्तो दैव लाएर यस्तो हालत बनाइदियो।
अब अहिले तपाईँको छोराको उपचारमा यो लगभग 1 महिना र 5-7 दिन भइसक्यो भनेर भन्नुभयो होइन, हस्पिटल भर्ना गरेको
हजुर, 1 महिना 7 दिन भयो हजुर।
1 महिना र 7 दिन भयो। अहिलेसम्ममा अनुमानित कति जति खर्च भइसक्यो?
हरिसिद्धिमा 5 लाख रुपियाँ सिद्धियो। त्यहाँबाट यता ल्याएर अहिले 3.5 लाख रुपियाँ लगभग हुन लागेको छ सर। अब यति चाहिँ नि सर सहयोग सबैतिरबाट भएर यो चाहिँ जुटेर अलिअलि गर्दैछु। अब यहाँभन्दा उँभो ठुलो रकमलाई मसँग पैसा छैन। मसँग भएको जग्गा चाहिँ नि अब चाहिँ नि
सरसहयोग भनेर तिर्न नपर्ने गरी त त्यत्रो पैसा होइन होला कि सापटी ऋण?
जस्तै अब मेरो परिवार पहिला अस्थायी शिक्षक चाहिँ 29 वर्ष खाएको थियो। त्यो रातको पैसा चाहिँ नि 8 लाख रुपियाँ आएको थियो। त्यो 5 लाख रुपियाँ उसलाई त्यही पढाउनु पर्छ भनेर उसले राखेको पैसाबाट हरिसिद्धिमा त्यही 5 लाख खर्च गरेँ। त्यही पैसा उनीहरूले चाहिँ छोराको एडमिसन गर्नलाई भनेर जम्मा गरेर राखेको छ, मलाई त भनेको पनि थिएन। पछि चाहिँ नि त्यही अब त्यस्तो भएपछि लगेर त्यही खर्च 5 लाखले भयो। त्यस पछाडि अब अहिले सिभिलमा चाहिँ देउसी भैलो खेलेर 47,270 उठाइदिनु भयो। अनि एरोबिकबाट चाहिँ नि 48,000 रुपियाँ उठाउनु भयो। अनि मेरा चाहिँ नि अब कोही बहिनीहरूले, कोही नातागोताहरूले 2,000, 3,000 अथवा मेरा शुभचिन्तक चिनेका साथीभाइहरूले 1,000 अथवा 100, 200 दिएर चाहिँ नि अहिलेसम्म मैले चाहिँ नि सिभिल हस्पिटलमा 229 बेड नम्बरमा त्यसलाई चाहिँ उ गरिरहेको छु हजुर।
अब म एकैछिन दिदीतिर जान चाहन्छु। दिदी, तपाईँ नरुनुहोला, किनभने पीडा सबैलाई पर्छ। हामी यही कामना गर्छौँ तपाईँको छोरालाई राम्रो होस्। हुन त एउटा आमा हो, तपाईँ सन्तानको आमा हो, पीडा त छँदैछ, र पनि धैर्यता गर्नुपर्छ। भगवान्सँग प्रार्थना गर्नुहोस् मेरो छोरालाई राम्रो होस् भनेर। र धेरै नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले हेरिरहनु भएको छ हाम्रो यो कार्यक्रमलाई। पक्कै पनि आगामी दिनमा तपाईँको छोरोको लागि सहयोग रकम जुट्नेछ, राम्रो हुनेछ, उपचारमा सहजता हुनेछ। तपाईँ के भन्न चाहनुहुन्छ यो स्कट नेपाल अनलाइन टिभी हेरेर बसिरहनुभएका जतिले पनि हेर्नु भएको छ दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो छोराको लागि?
सबै उहाँहरूले चाहिँ सबैले धेर थोर जति सक्दो सहयोग गरिदिनु हुन्छ कि भन्ने आशा गरेकी छु। त्यसमा बाबु निको भइसकेपछि त्यस्तै समाजसेवामै लाग्नेछ, त्यही भन्न चाहन्छु।
छोराको पढाइ पनि राम्रो थियो, अचानक यसरी बज्रपात पर्यो, दैव दशा लाग्यो, तर पनि हरेस नखानुस् है, आफ्नो मनलाई एकदम दह्रो बनाउनु होला। तपाईँ यसरी कमजोर हुनुभयो भने तपाईँको छोरा बिरामी छन्, उनको पनि मनोबल घट्न सक्छ, आत्मबल घट्न सक्छ होइन, असर पर्छ। त्यो भएर नरुनुहोस्, धेरै राम्रो हुन्छ। अनि तपाईँका छोरीहरू चाहिँ के गर्नुहुन्छ?
छोरीहरू के पढ्दै थिए सर, पढ्दै थिए, अब अहिले केही पनि छैन। भाइलाई लगेर हस्पिटल बसिरहेको छन् दुइटै, 1 महिना 7 दिन भयो हस्पिटलमै छन्।
अनि तपाईँहरू यहीँ काठमाडौँमै बस्नु भएको छ अहिले?
अहिले काठमाडौँ सर। अब घरमा त महिना दिन भइसक्यो घर छोडेको, म 1 महिना 6 दिन 7 दिनै भइसक्यो घर छोडेको। अब नानीहरू हस्पिटल तिनैवटा, अब हामी दुईजना यता बागबजारतिर, त्यही भइरहेछ सर। अब छोराको यो स्थिति त्यस्तो छ, छोडेर हिँड्न पनि मिल्दैन, खाना अब यहीँबाट गर्नुपर्छ। अब औषधि लिन त्यहाँ नजिकमा पनि नपाउनु पर्छ, टाढा टाढा पुग्नुपर्ने छ।
बाबु अहिले हस्पिटलको बेडमा छन् होइन, अब सिकिस्त छन्, एकदमै रोगले, यस्तो भयानक रोगले च्यापेको छ। उनी चाहिँ के भन्छन् तपाईँहरूलाई भेट्दाखेरि, बा आमा जाँदाखेरि के भन्छन् त उनले चाहिँ?
मलाई अब सन्चो हुन्छ मम्मी, बुवा चिन्ता गर्नु पर्दैन, मलाई राम्रो हुन्छ, के अरे त्यो चिन्ता गर्नु पर्दैन, तपाईँहरूले कुनै चिन्ता गर्नु पर्दैन, म राम्रो भइसकेँ भनेछ। अनि अब खर्च चाहिँ कहाँबाट जुटाउने हो, मलाई राम्रो त राम्रो भइसकेको छ, तपाईँहरूले कुनै चिन्ता गर्नु पर्दैन भन्छ।
डाक्टरहरूले के भन्नुहुन्छ त्यहाँ हस्पिटलका डाक्टरहरूले जुन हाम्रो नवीन भाइको अवस्थालाई हेर्दाखेरि तपाईँहरूलाई केही सुझावहरू दिनुभएको होला नि त, यसो गर्नुपर्छ भनेर?
उहाँहरूले हुन्छ हुन्छ, हामी गर्दैछौँ, हामी प्रयास गर्दैछौँ, हुन्छ, उहाँलाई राम्रो हुन्छ, तपाईँहरूले उ गर्नु हुँदैन, एकदम बिरामीलाई हौसला दिनुपर्छ, हामी गर्दैछौँ, हामीले गर्ने सकेसम्म गर्छौँ, हुन्छ, राम्रो हुन्छ भन्दै हुन्छ उहाँहरूले चाहिँ हामीलाई त्यो भनिरहनु भएको छ।
अब यदि बाबुको लागि कहीँबाट रकम सङ्कलन भयो यो बोन म्यारो ट्रान्सप्लान्ट गर्नको लागि भने कति समय लाग्छ बाबुको उपचार हुन?
उहाँहरूले चाहिँ हामीलाई भन्नुभएको छ, अब निश्चित चाहिँ हो कि होइन, अब 6 महिनादेखि वर्ष दिनसम्मको चाहिँ भनेर भन्नुभएको छ। अब त्यो चाहिँ कतिसम्म ऊ हो उहाँहरूले त्यो भन्नुभएको छ। अब त्यसमा पनि फेरि अब व्यथाले अलिकति भयो भने ज्वरो आयो यता त्यता भयो भनेदेखि ज्वरो आउने सम्बन्धी अब त्यहाँ उपचार गर्नु पर्ने भने के अरे औषधिको चाहिँ ज्वरोको औषधि 95-96 हजार पर्ने रहेछ। अब त्यस्तो भइदिएन भने चाहिँ र राम्रो भयो भनेदेखि कान्छी छोरी, अब कान्छी छोरीलाई ऊ गरेछ बोन म्यारोको चाहिँ त्यो ट्रान्सफर गर्नको लागि कान्छी छोरीलाई चाहिँ उ गरेको छ। अब माइली छोरीलाई पनि गर्ने हो, चेकअप गर्ने हो। अब सबैभन्दा मिलो भनेदेखि चाहिँ अब कुन चाहिँको मिल्छ त्यसको दिने हो सर। बोन म्यारोको लागि चाहिँ के अरे रगतको लागि चाहिँ 8 लाख, बोन म्यारोको लागि चाहिँ 9 लाख, 9 लाख। अब यो पैसा जुट्यो भनेदेखि हामी त्यसैबाट चाहिँ गर्ने भनेको छ। अब जुट्छ जुट्दैन, कतिसम्म जुट्ने हो।
तपाईँहरूको घर चाहिँ कहाँ भन्नुभयो?
हाम्रो पहिले घर चाहिँ भोजपुर हो, भोजपुर अहिले के अरे षडानन नगरपालिका 12, पहिलेको चाहिँ 9 हो, देउराली 9 हो, अहिले चाहिँ 12 हो।
हजुर। उहाँ चाहिँ भोजपुरमा चाहिँ तपाईँहरूको जग्गा जमिन कति छ?
जग्गा जमिन सर अलिकति त छ, छ भए पनि अब त्यहाँ यहाँको अनुपातमा त त्यो 1 लाख 2 लाख जाने त हो नि सर, त्यत्रो ऊ छैन। अब के अरे यहाँ खर्च लाग्ने धेरै रहेछ। अब 1 लाख 2 लाखले केही भ्याउने पनि छैन। थोरै जग्गा थोरै छ। अब यहाँको जस्तो थोरै जग्गाले धेरै पैसा पाउने भएदेखि हुन्थ्यो, उहाँको जग्गा धेरै भए पनि थोरै पैसा पाउने हो सर। अब त्यो 1 लाख 2 लाख 3 लाख 4 लाखले त 2 दिन 3 दिन 4 दिनको औषधि मात्रै हो सर यहाँको लागि।
एकदमै गाह्रो अवस्था छ, काठमाडौँको बसाइ छ, फेरि सपरिवारै छोराको लागि आउनु भएको छ, हस्पिटलमा छोरो बेडमा छन् होइन त, एकदम गाह्रो छ। ठिक छ, अब हामीले पनि आशा गरेका छौँ हाम्रा दर्शक महानुभावहरूले, नेपाली आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरूलाई सहयोग गर्नुहुनेछ। एकदम धैर्यता राख्नुहोला है, भगवान्सँग प्रार्थना गर्नुहोला मेरो छोरालाई केही पनि नहोस् भनेर।
धन्यवाद।
अब हामी एकैछिन हाम्रो कमल श्रेष्ठ दाईतिर जाँदैछौँ। उहाँहरूलाई यहाँसम्म लिएर आउनुभएको छ कमल दाईले। उहाँ पनि समाजसेवाको क्षेत्रमा विगत लामो समयदेखि लाग्नु भएको छ। आफू एउटा व्यापारी, व्यावसायिक मान्छे, आफ्ना सारा व्यापारहरूलाई चौपट पारेर उहाँ पीडामा परेका त्यस्ता पीडितहरूलाई केही केही हदसम्म भए पनि मलमपट्टि लगाउन सकिन्छ कि, आँसु पुछ्न सकिन्छ कि भनेर निरन्तर लागिरहनुहुन्छ। हामीलाई योभन्दा अगाडि पनि यो बोन म्यारोबाट ग्रसित एकजना भोजपुरकै भाइ, जो राष्ट्रिय जुनियर खेलाडी पनि हुनुहुन्छ, उहाँ अजय तामाङको परिवारलाई पनि लिएर आउनुभएको थियो। अहिले उहाँ भाइको एकदमै राम्रो भइरहेको छ। लगभग 30 लाखभन्दा माथि रकम उठिसकेको छ। हामीले हाम्रो च्यानलमा अन्तर्वार्ता हालेको धेर भएकै छैन, लगभग 15-16 दिन मात्रै भएको छ, राम्रो भएको छ। अस्ति भर्खर मात्रै 3 दिन अगाडि मात्रै बृहत कार्यक्रम भयो। उहाँ पढ्नु भएको स्कुलबाट पनि ठुलो सहयोग जुटाइदिनु भयो त्यहाँका प्रिन्सिपलहरूले कार्यक्रमको आयोजना गरेर। त्यो ठाउँसम्म अजय भाइलाई पुर्याउनुमा कमल दाईको पनि ठुलो हात छ। त्यसै गरेर आज यो परिवारलाई पनि उहाँले नै हाम्रो मिडियासम्म लिएर आउनु भएको छ। म उहाँसँग पनि कुरा गर्न चाहन्छु। दाई, तपाईँलाई पनि स्वागत छ स्कट नेपाल अनलाइन टिभीमा।
धन्यवाद, धेरै धेरै धन्यवाद। सर्वप्रथम स्कट नेपाल च्यानल टिभी लगायत चाहिँ हाम्रो निशा बहिनी र सबैलाई नमस्कार, स्वागत तथा अभिवादन। सर्वप्रथम चाहिँ म यो नवीन पाण्डे बाबुलाई चाहिँ एउटा शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र आज मलाई बोल्नलाई अलिक गाह्रै छ, किनकि म रुन्चे मान्छे जस्तो कता कता मलाई भान परिरहेछ, मैले कतै नाटक गरिरहेको जस्तो कसैलाई भान नपरोस् भन्ने जस्तो पनि लाग्छ होइन। म आज धेरै सोचेर बोल्नुपर्ने जस्तो मलाई लागेको छ, किनभने म त्यो बाबु 19 वर्षको मान्छे दुनियाँ बागबजारको गल्लीमा गुचा खेलेर खान्थे, ऊ केटो ब्यागको झोला बोकेर साथीको घरमा होमवर्क गर्न भन्दै सिक्न भन्दै जाने केटो। पैसाको साँच्चै भन्ने हो भने त्यति बेला कमी थिएन, किनकि 10,000 7-8 हजार व्यापार गर्ने बाबुको छोरा हो। तर अहिले ऋणले यस्तो स्थिति हुँदा पनि उसले चाहिँ अलिअलि कमाइ हुँदा पनि पैसा बढी फुर्मास गर्नुहुन्न भन्ने मान्यताको मान्छे आज ऊ यो पैसा खर्च हुँदैछ भन्ने हुँदा ऊ आत्तिएको अवस्था थियो। र अब यसरी सबै सिद्धिआएर उपचार होइन, सबैलाई सहयोग माग्नुपर्छ भनेर मैले भन्दाखेरि हामी यसको गुण कसरी तिर्न सक्छौँ अङ्कल भन्ने कुरा गर्दाखेरि चाहिँ मलाई फेरि पनि गाँठो परेर आउँछ। तर सरी म यो बाबुलाई बाँच्नको लागि सबै नेपाली महानुभावहरूप्रति म हार्दिकतापूर्वक अपिल, निवेदन, आग्रह म गर्न चाहन्छु। र जसको जे जति सकिन्छ, रोग सेयर गर्न नसके पनि रोगलाई निवारण गर्नको लागि आर्थिक, भौतिक र नैतिक र शब्दमा र कुनै भावपूर्ण चाहिँ नै उपस्थिति जनाइदिनु हुन म सम्पूर्ण महानुभावहरूप्रति म फेरि पनि हार्दिकतापूर्वक निवेदन गर्न चाहन्छु कि मान्छेको जीवन साँच्चै धार्मिक मान्छेहरूलाई म के अपिल गर्छु भने र सामाजिक मान्छेहरूलाई म के अपिल गर्न चाहन्छु भने, अब मलाई पहिल्यैदेखि चाहिँ समाजको लागि केही गरौँ भन्ने उद्देश्य थियो, तर म सकिरहेको अवस्था थिइनँ। ऋण काट्दै सहयोग गर्दै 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 गर्दा म पनि ऋणी भएर धेरै पीडाका बावजुद यहाँसम्म आएर मेरो दुईटा छोराहरू केही हुर्किएर थोरै मलाई उधारो पधारो भए पनि एउटा मेरो 93 वर्षको र 83 वर्षको बुवा आमालाई यसो एउटा सामान्य टहरो बनाउन सफल भएकोमा म खुसी पनि छु। र फेरि सर्वप्रथम चाहिँ म यो समाचार, यस्तो खालको समाचार चाहिँ संश्लेषण गर्नु र सम्प्रेषण गर्नु नपरोस् भन्छु, तर फेरि पनि मेरो भागमा यस्तै पर्दो रहेछ। म पनि एक दिन मर्दैछु, मर्नुभन्दा अगाडि केही गर्दैछु भन्ने मैले लिएको छु र म सम्पूर्ण महानुभावहरूप्रति फेरि पनि देश विदेशमा रहनुभएका लगायत हाम्रा छिमेकी मित्र राष्ट्र भारतमा रहनुभएका सम्पूर्ण नेपालीवासी लगायत हाम्रा पुर्खौँका पालादेखि दशकौँ अगाडिदेखि शताब्दीौँ अगाडिदेखि गएका नेपालीभाषी बर्मामा पनि हुनुहुन्छ, भुटानमा हुनुहुन्छ, इन्डियाको हरेक स्टेटमा हुनुहुन्छ। विशेष गरी सामान्य उपचार कमाई गरेर बस्नुहुने महानुभावहरूप्रति मेरो हार्दिकतापूर्वक निवेदन के हो भने यो 19 वर्षको कलिलो एउटा बच्चो बाँच्यो भने ऊ पनि म पनि अङ्कल जस्तै समाजसेवा गर्न सकिन्छ त अङ्कल, हाम्रो त जाने भयो, सबै सिद्धियो, अब बुवा आमा त्यसरी भाँडा माझेर कमाएको पैसा सबै सिद्धियो भन्दा मलाई गाँठो परेर आउँछ। तर पनि गाँठो फुकाउनको लागि सबै सम्पूर्ण महानुभावहरूप्रति म मानव समुदायहरूप्रति नै कुनै पनि यो ऊ समुदाय नभनिकन मानव समुदायले नै यो चाहिँ एउटा विशेष आग्रह मैले गरेँ। सबै उद्योगीदेखि व्यापारीसम्म, किसानदेखि मजदुरसम्म र उपभोक्तासम्म र सबै चाहिँ हाम्रा देशको कर्मचारी र राजनीतिज्ञदेखि कार्यकर्तासम्म पनि मेरो अपिल के छ भने हामी यो किन मागिरहेको छु भन्दा नवीन पाण्डे बाँच्यो भने तपाईँहरूले भन्नुहोस् एउटा समाजसेवी थपिएछ, यो कमल श्रेष्ठ भन्ने मान्छे किन कराउँछ भन्नुहोला कि एउटा समाजसेवी नवीन पाण्डे पनि बन्छ ऊ बाँच्यो भने त, तर बाँच्छ, हामीले बाँच्छ भन्ने थाहा पाएर नै हामी यहाँ आएको हो। र म नवीन पाण्डेलाई के आग्रह गर्छु भने कि क्यान्सर रोगलाई चाहिँ 60% चाहिँ आफ्नो हिम्मतले पेल्ने हो, उपचार अपरेसन भनेको 10% एउटा सुरुवाती मात्रै हो। र सबै म देशवासीहरूलाई के भन्छु र म बुद्धिजीवी, विद्यार्थी, राजनीतिज्ञ सबैलाई चाहिँ म के भन्छु भने समाजसेवा अब मिलेर गरौँ। कि किन गर्नुपर्छ भन्दा म अहिले नवीन पाण्डेको लागि मात्रै मागिरहेको छैन, तपाईँहरूलाई पर्दा पनि आउनुहोस् र स्कट नेपाललाई साथ दिउँ। स्कट नेपालको यो सानो एउटा चाहिँ नि रुममा हामीले कार्यक्रम गर्न आउँदा मान्छे बस्ने ठाउँ छैन, यो कार्यालयलाई पनि व्यवस्थापन गरिदिनु हुन र म पनि गर्नेछु र सबै साथीभाइ मिलेर गरौँ र हामी कुनै अलि व्यवस्थित ठाउँमा उहाँ नीलमणि भण्डारी भनेको चाहिँ साँच्चै भन्ने हो भने कचौरा लिएर कुनै ठाउँमा बस्नुपर्ने मान्छे आज यस्तो सार्वजनिक स्थलमा मिडियामा काम गरेर एउटा क्यामेरा चाहिँ आफै बसेर चलाउनु नसक्ने, नभएदेखि उहाँलाई कुनै साथी नचाहिने, तर कमसेकम मैदाको पिठो मुस्न चाहिँ साथी नचाहिने मान्छे तपाईँहरूले हेरिदिनुहोस्। र म स्कट नेपाललाई अत्यधिक सेयर, अत्यधिक सब्सक्राइब गरिदिनु हुन र म नवीन पाण्डे बचाउ अभियानमा म के भन्छु भने नवीन पाण्डे मात्रै होइन, लाखौँ लाख नवीन पाण्डे जन्माएर चाहिँ हामी स्वस्थ समाज बनाएर सभ्य समाजलाई भव्य र भव्य समाजलाई सभ्य बनाउनको लागि म सबैप्रति आग्रह गर्छु। र अब आउने नयाँ वर्षमा हामी तपाईँहरू केही नयाँ काम गरौँ।
दाजुसँग फेरि मैले एउटा कुरा सोध्न चाहेँ। अजय तामाङ भाइको अभियानमा पनि भन्नुहुन्थ्यो, तपाईँ यही 76 सालभित्रमा आफ्नो एउटा किडनी पनि मिल्छ भने कसैलाई दान दिँदै हुनुहुन्छ, तपाईँले आफ्ना शरीरका सबै अङ्गहरू दान दिँदै हुनुहुन्छ, यो विषयमा नि अलिकति भनिदिनुहोस् न दाइ।
म सम्पूर्ण अङ्ग दान गर्दैछु र मेरो बुवा 93 वर्षको हुनुहुन्छ, उहाँ अहिलेसम्म चस्मा लाउनु पर्दैन, बकाइदा पत्रिका पढ्नुहुन्छ। मेरो बुवाको पनि आँखा दान गर्ने इच्छा छ। म कोही राष्ट्रसेवक साँच्चै नीलमणि भण्डारी जस्तो कचौरा माग्नुपर्ने अवस्थाको र समाजको चाहिँ नि हित चाहने मान्छेहरूलाई चाहिँ म मरेपछि श्राद्धभन्दा जीवितमै श्रद्धा गर्नको लागि एउटा आँखा पनि म एउटा मात्रै आँखाले हेर्न चाहन्छु र एउटा किडनी म जसलाई तँलाई दिने होइन। राष्ट्रसेवक साँच्चै चाहिँ आफू पनि केही सारा समाजलाई केही गरौँ भन्ने मान्छेलाई म दिँदैछु। तर म किडनी चाहिँ फेरि के अरे यो 76 नै नकटाइकन नयाँ वर्षमा नयाँ काम के गर्दैछु भनेर राष्ट्रसेवक यस्तो खालको होस्, साँच्चै चाहिँ देश माटो पहिला मुतेको माटोलाई शुद्धिकरण गर्न सक्नुपर्छ, त्यस्ता मान्छे हुनु पर्यो। र अर्को चाहिँ साहसी हुनु पर्यो। अर्को चाहिँ के हुनु पर्यो भन्दाखेरि त यहाँ नेतागणहरूलाई पातलो सिँगान आयो, अमेरिकाको हस्पिटलमा पहिल्यै टेलिफोनको घन्टी बज्छ, इन्डियाको बेङ्गलोरमा म आउँदैछु भनेर खबर हुन्छ। सामान्य नागरिकले चाहिँ नेपालमै वीर हस्पिटलमा किन रुई र सुईको पनि अभाव, त्यो रोल्पामा, रुकुममा चाहिँ पश्चिमा मुलुकमा चाहिँ पश्चिम क्षेत्रमा चाहिँ यस्तो यो कर्णालीलाई किन हेला गरिन्छ? यो राज्यले नै हेला गरेको, समाजले पनि हेला गरेको। तर म के भन्न चाहन्छु भने कर्णालीवासीहरू जग्गा जमिन नबेच्नु होला है, तपाईँहरूको भूमि अब यस्तो हुँदैछ, भोलि खोजी खोजी कर्णालीमा बास बस्नुपर्ने परिस्थिति हुँदैछ। काठमाडौँ हेरौँ, यहाँ मनाराको वरिपरि चाहिँ मनारा खोला ए हनुमन्ते खोला छेकेर घर बनाउँछन्, अनि बर्खामा बाढी आयो भनेर रुएर के गर्नु? यहाँ नेताका भतिजोलाई बनेको नेताको भतिजोको घर भत्किँदैन, अरूको भए भत्किन्थ्यो। मैले घुस खाए केही हुँदैन, तर अर्काले खायो भने यहाँ दुख्छ र बबन्डर मचिन्छ, तर मैले नखानु पर्यो नि। त यहाँ श्रीमान जेलमा जाँदा रुँदै जानुभन्दा श्रीमानलाई यो पैसा कहाँबाट ल्यायो भनेर खोजी गरौँ। र मेरो एउटा नम्बर दिन्छु, तपाईँहरूले माइन्ड नगर्नुहोला। मेरो नम्बर चाहिँ 9849 159011 हो। र फेरि पनि दोहोऱ्याएँ, 9849 159011। म यो नम्बर किन भने भन्दा म एक्लैले गर्न नसक्ने भएँ, निलमणिजीले गर्नुहुन्छ, उहाँलाई नै तेल खर्च हाल्ने पैसा देख्दिनँ कहिले। म गर्छु भन्छु, मेरो चाहिँ कोठा भाडा तिर्ने ब्याग भइसक्यो। र मैले पहिला पहिला 10-10 हजार, जो नवीन पाण्डेको बुवा हरि पाण्डे सबै मान्छेहरूलाई 10,000 झिक्न पछि नपर्ने मान्छे आज एक एक रुपियाँ माग्नु पर्नको कारण छ के भन्दाखेरि एउटा गम्भीर ब्लड क्यान्सर जस्तो रोग र बोन म्यारो फेल जस्तो रोग, त्यो पनि लुक्मिया भन्ने डेन्जर प्रकृतिको रोग नवीन पाण्डेलाई लागेछ। यस्ता रोग चाहिँ जे जे जनावरहरू छ र मानव समुदाय र यी सम्पूर्ण प्राणीहरूले यी रोगलाई खाइदिउन्। म बिदा हुन्छु। मैले लामो समय लिएकोमा म फेरि पनि धन्यवाद भन्दै र सम्पूर्ण प्राणी जगतदेखि नेपालीका विश्वभरि रहेका मानव समुदायहरूप्रतिलाई नै चाहिँ शान्ति मिलोस् र सम्पूर्ण समुदायहरूप्रति हार्दिकतापूर्वक अभिवादन गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
नवीन पाण्डे भाइको उपचारका लागि शर्मा गेस्ट हाउसका सञ्चालक खड्गेश्वर सापकोटा ज्यूको अभियानमा देउसी भैलो कार्यक्रम गरेर रु 47,770 रुपियाँ रकम उठाएर दिनुभएको रहेछ। उहाँलाई पनि हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ हामी। र त्यसै गरी योगा एरोबिक ग्रुपका रिमा सुब्बा र यमुना श्रेष्ठद्वारा रु 48,000 सहयोग रकम उपलब्ध गराइदिनु भएको रहेछ। सम्पूर्ण सहयोगी दाताहरू, सहयोगी मन मुटुहरूप्रति हामी हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। हो, उहाँहरूले जस्तै तपाईँहरूले पनि धेरै सक्नुहुन्न भने पनि 1 रुपियाँ भए पनि सहयोग गरेर हाम्रो नवीन भाइलाई बचाइदिनुहोला। भोलि भविष्यका कर्णधार बन्न सक्छन् नवीन, यो राज्य सञ्चालन गर्न सक्छन्, किनकि उनी पढाइमा पनि एकदमै अब्बल रहेछन् भन्ने कुरा अघि नै उनका बुबाले भनिसक्नु भएको छ। र यस्ता व्यक्तिलाई हामीले गुमाउन हुन्न, हामीले बचाउनुपर्छ, जसरी पनि बचाउनुपर्छ। तपाईँहरू दिनमा एक कप चिया कम गरिदिनुहोस्, एक कप चिया घटाइदिनुहोस् बरु, तर जसरी पनि सहयोग गरिदिनुहोस्। यति भन्दै आजको बसाइबाट हाम्रो पीडित परिवार नवीन पाण्डेका बुबा हुनुहुन्छ हरि पाण्डे, त्यसै गरी उहाँकी आमा यशोदा पाण्डे, अनि त्यसै गरी हाम्रो सामाजिक अभियन्ता समाजसेवी आदरणीय कमल श्रेष्ठ दाई, क्यामेरामा साथ दिनुभएकोमा भावना कुमारी धामीलाई मुरी मुरी धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता निलमणि भण्डारी आजको लागि यहाँहरूबाट ओझेल पर्ने अनुमति चाहन्छु। हवस् त, नमस्ते, शुभ दिन।